बुढी भनेर म्यासेज मलाई यी तेरो बुढाले मलाई यसरी म्यासेज देखायो, के अरे गरेको बुढी म्यासेज हालिदेऊ, म प्लेन पठाइदिन्छु लिनलाई, प्लेनमा लिन आउँछु रे। अझ उसलाई त्यो रानीलाई क्या, रानी भन्नेलाई ढोकामा ल्याएर छोडिदिएर अनि त्यहाँबाट हिँडेको हो क्या ऊ।
यहाँ त नेट एउटै नचल्दो रहेछ।
लाज शर्म घिन घिन पचेर म यो सामाजिक सञ्जालमा म आउँदा नि आउँदिनँ होइन, धेरै आउँदा नि आउँदिनँ, आए पनि त्यतिकै केही दाईहरूसँग रमाइलो गरेर बस्ने मात्रै हो। म दाई आउनुभयो भने म आउँछु, अझ मेरो दाईलाई म तानिहाल्छु क्या, अरूले के भन्नान् भनेर म सामाजिक सञ्जालमा आएको छुइनँ।
उहाँ रानी भने चाहिँ को हो र? रानी भने को हो र? के अरे तपाईँको श्रीमानको मनको रानी हो कि टिकटक नाम रानी हो?
त्यो म पनि चिन्दिनँ, म चिन्दिनँ। यी दुइटा रानी र ऊ आफै चिन्नुहुन्छ। रानी दिदी अझ मसँग बोल्नुभयो, एक रात बस्नुभयो होइन, अनि त्यहाँबाट उसले पैसा पठाएर छ मलाई, पैसा अदालतमा मुद्दा हाल्नलाई पैसा पुगेन भनेर रानीसँग मागेर छ क्या 2000 पैसा। थुक्क दिन जिन्दगी, लाज लाज घिन छैन।
हजुरहरूले चिनेको रानी हो कि अब टिकटकको नाम चाहिँ रानी हो र?
अदालतमा मुद्दा हाल्नलाई त्यो डिभोर्सको मुद्दा हाल्नलाई पैसा नपुगेर रानीले हाल्दै रहेछ।
हामीले चिनेको होइन के, उसले नै ल्याएर ढोका अगाडि छोडेर गएको।
उसैले चिने हो, मलाई केही थाहा छैन, कोठामा ल्याएर छोडिदिएर हिँडेको मैले दिदी। अनि उसै फेरि मेरो खर्च केही थिएन है, मेरो पैसा पनि थिएन, केही पनि थिएन, उसैले खर्च गर्यो हो, त्यो रानी दिदीले नै खर्च गर्यो हो। गर्न पनि तरकारी पनि किनिदिएर गयो हो। म के अरे कोठामा बिजोग देखेर केही मसँग एक रुपियाँ पैसा पनि थिएन, उसैले किनिदिएको हो, सबै उसैले किने हो। म किनिदिएको कुरा उसैले किनिदिएको भन्छु। अझ तरकारी 1500को तरकारी ल्याएर छोडिदियो, फ्रिजमा राखिदिएर गएकी हुन्थ्यो दिदीले त्यो बिजोग देखेर। अझ नुन पनि धरी लोग्नेलाई ततारेर खाएकी थिए रे। होइन, म जसो गरी खाउँ, जेसुकै खाउँ, जे गरौँ, त्यसलाई भन्ने आवश्यक छ? त्यो रखेललाई भन्ने आवश्यक छ?
छोरी मान्छेले त पाइहाल्नुहुन्छ हो, हामी छोरो मान्छेलाई हो गाह्रो, तर हाम्रो भरतजीलाई चाहिँ गाह्रो छैन कि, हाम्रो बिन्दासजीलाई गाह्रो छैन। रानी दिलकी खानी होइन, सबै पाउनुहुन्छ।
होइन, त्यसरी बोल्न थालेको मेरा दिदी बहिनीहरू भाउजूहरू कोही निस्केको देख्नुभएछ? मेरा नि छन्, मेरा त 11 जना, म सबैभन्दा कान्छी हो। मेरो त 11 जना, मभन्दा माथिबाटका 11 जना छन्, कोही निस्किँदैन। एउटा दाइ र म दाइ बाहेक म बाहेक कोही निस्केका छन् त हाम्रो यहाँ सन्तानमा कोही निस्केका छन्? म सबैभन्दा म कान्छी हो।
मैले नि पहिला त भाउजू भाउजू भन्ने गरेको थिएँ, अनि अहिले पछिल्लो अवस्थामा चाहिँ तपाईँलाई मैले नानी मैले सोधेकै हो, अनि मलाई जे भन्दा नि हुन्छ, नानी भन्दा नि हुन्छ भनेर मैले नानी भन्ने गरेको हो। पहिला चाहिँ मैले भाउजू भन्थेँ, अहिले नै मलाई कन्फ्युज भइरहेको छु कि हजुरलाई भाउजू भन्ने कि बहिनी भन्ने कि के भन्ने भनेर म चाहिँ कन्फ्युज परिरहेको छु। बोलाउनु त पर्यो, एउटा सानो त लाउनु पर्यो।
मलाई त यहाँ बसे पनि अहिले भाउजूहरू आउनुहुन्छ, व्यापार गर्नुहुन्छ, बेलुका जानुहुन्छ। शिरमा फुल लाएर राखेका छन् मलाई त। एउटा आइमै भएपछि एकमा दुई कसैको पनि भएको छैन। त्यसको बाँध्ने सामाजिक सञ्जालमा आएर बाँध्ने मुख छोड्ने पनि कसैको पनि छैन।
म अति भएर छोड्ने मात्रै हो कतिखेर, तर त्यस्तो समयले गर्दो रहेछ, छोड्न पनि त्यो समयले सिकाउँदो रहेछ। समयले गर्दाखेरि जे पनि बोल्न आउँदो रहेछ। रात दिन रात तिहारमा त अझ तिहारमा त विदेशबाट आउँदा त म फोन गरेको सुन्थेँ है।
यसले बिगार्यो घर, उसले बिगार्यो घर भन्दै कमेन्ट नकुदाउनु, उताबाट सर्च गर्दै गर्दै ब्लक हान्नुहुन्छ नि फेरि।
त्यो विदेश हुँदाखेरि नि म फोन गरेको सुन्थेँ। के भन्ने भने म कसैसँग लागेको थाहा के रे लागि भनेर पिर नगर, म गएको छुइनँ। म अझ यहाँ लाइभमा न दाइ हुनुहुन्न, म भन्छु भन्न चाहिँ के भन्ने भने म अरूसँग लागि भनेर पिर गरेँ कि म देखाइदिउँ, कट्टु खोलेर देखाइदिउँ तँलाई, देखाम पनि भन्ने। अझ यसले म फोन गरेको होल टोटल सुन्थेँ क्या, मलाई थाहा थियो, म सुनिराखेको हुन्थेँ। म त्यस्तो त्यस्तो म्यासेज पनि गर्ने।
त्यो अरूसँग लागेको छ कि छैन भन्ने कुरो त्यो छोरा मान्छेको अन्डरवेयरमा के त्यो देखाएर के प्रमाणित हुन्छ र भने?
ऊ विदेश हुँदाखेरि नेपालबाट उसले यस्तो भन्ने यस्तो बोल्ने, म त्यति गर्दा पनि म खपेरै बस्थेँ क्या, म के होस् भनेर म खपेरै बस्थेँ। अनि बाबा राजा भन्ने, राजा बाबा भन्ने, मेरो प्यारो मान्छे भन्ने, उता उधुन फोटो हाल्थेँ। देख्नुभएको थियो होला हजुरहरूले, भिडियो कल गरेको फोटो हाल्ने। दसैँको टिकाको दिन सासू लिएर, मेरो सासूले अनि त्यहाँबाट उसले दियोरले फर्काएपछि अझ ससुराली जान्छस् त्यो दसैँको टिकाको दिनको चाहिँ के म्यासेज गरी भने इमोमा ससुराली जान्छस् होला, अब फोन सुन हुँदैन होला, अब के गर्नु बाबा रे।
कट्टु खोलेर देखाइन्छु भनेको थिएँ कसलाई त भाउजू?
छोरा हजुर
कट्टु खोलेर देखाइन्छु भनेको चाहिँ कसलाई भने त?
भन होला नि ऊ रखेललाई, अरूलाई कसलाई भन्नु नि, रखेललाई फोन गरेको सुनेको।
दाग साग लाग्छ कि दाग साग लागेको छ कि भनेर केही पनि लागेको छैन, म कतै पनि केही छोइएको पनि छैन भनेर त्यो देखाउन खोजेको, प्रमाणित गराउन खोजेको होला क्या राजा। तपाईँ कस्तो यस्तो लेजेन्ड मान्छे भएर पनि नबुझ्ने जस्तो गर्नुहुन्छ।
होइन म त्यो थाहा छैन कि, म त्यति बुझेको छैन, अनि अलमल्ल परेँ, म थाहै हुँदैन कि मलाई नि बिचरा।
यो त त्यो जाबो त कति कति म्यासेज त, ओहो त्यस्ता त कति कति
होइन मलाई त किन ढाँट्नु, म त एकदम माया लाग्छ यो सावित्री भाउजूको पनि। यसो म बेला बेलामा लाइभ हेरिरहेको हुन्छु, निर्दोष जस्तो लाग्छ लाग्न त। मिलेर बस्नु कि अब भाउजू, बेकारमा अब किन यताउति गरेर त झै झगडा गरेर त दुईजना बुढाबुढीको झगडा हो, साधारण कुरा हो कि जसो घरमा नि हुन्छ, तर मिलेर बस्नुपर्छ कि।
मिलेर बस्ने नबस्ने त के हो, उसले मलाई जहाँ बसे पनि कोठा भाडादेखि लिएर सबै खाने खर्च सबै उसैले बेहोर्नुपर्छ। म उसँग चाहिँ बस्न सक्दिनँ।
ए।
खाने खर्चदेखि लिएर सबै उसैले बेहोर्नुपर्छ।
यो मिल्नको लागि नि,
खर्च गरेर मुद्दा हालेको मैले त्यही हो, अरू केही होइन।
मिल्नको लागि पहिला कुरो अल्कोहल छोडिदिनुपर्छ, गर्लफ्रेन्ड नछोडे पनि बाहिर बाहिर बनाए पनि होइन, घरमा आउँदाखेरि चाहिँ समय घरकोलाई पनि दिनुपर्छ होइन।